भूकम्प हामी सबैले अनुभव गरेका छौँ नि। मैले फर्स्ट टाइम 6-7 वर्ष हुँदाखेरि चाहिँ अनुभव गरेँ क्या। त्यतिखेर एक्कासी जमिन हल्लिन थाल्यो, हामीलाई भाग रे के हो के हो, हामी आत्तिएर लड्दै लड्दै खेतमा बेल्याङ बेल्याङ लड्दै भाग्यौँ क्या। पछि आएर मैले बोजूलाई सोधेँ कि बोजू यो के हो भने, बोजूले भन्यो यो त भूकम्प हो, यस्तो बेला चाहिँ हामी एकदमै सहज भएर यो घर लडेर हामीलाई खिच्न सक्छ, रुख लडेर होइन पहिरो जान सक्छ, यस्तो बेला चाहिँ खाली ठाउँ हेरेर भाग्नुपर्छ भन्नुभयो क्या। मलाई अचम्म लाग्यो, मान्छेले जब एउटा बाँस हल्लाउन सक्दैन, यस्तो जमिनै हल्लाउने, घरै हल्लाउने, रुखै हल्लाउने कसले चाहिँ हल्लायो भनेर मैले चाहिँ बोजूलाई, अब सानो सानो थियौँ, बोजूलाई सोधेको, बोजूले भन्नुभयो क्या एउटा हाम्रो जमिनमा चाहिँ एउटा ठुलो विशाल माछा हुन्छ अरे क्या, कत्रो कत्रो। त्यो माछाले चाहिँ कोही बेला कान हल्लाउँछ अरे, कोही बेला जिउ हल्लाउँछ अरे, कोही बेला टाउको हल्लाउँछ, पुच्छर हल्लाउँछ। हो त्यो हल्लाउँदाखेरि चाहिँ हाम्रो जमिन पनि हल्लिएर भूकम्प जान्छ अरे क्या। अनि बोजूले अझ भन्नुभयो 90 सालमा त माछालाई चिलायो अरे क्या, जिउ चिलाएर अब हात हुन्न कनाउने मान्छेको कनाउने जसरी हुन्थ्यो, माछाको त हात हुन्न, अनि त्यही भएर यस्तो यस्तो छटपट छटपट यस्तो हल्ला गऱ्यो है। त्यतिखेर त कति मान्छे मऱ्यो अरे, बोजूहरू त बल्ल बल्ल बच्नु भएको अरे क्या। अन्त कस्तो अचम्म लाग्यो है। अझ बोजूले भन्नुभयो त्यो माछा नि यदि उत्तानो परेर भ्याल्याङ्गै पल्ट्यो भने त पृथ्वी खतम, ध्वस्त, कोही पनि बाँच्दैन, सबै मर्छ भने क्या। अनि हामीले सानो सानो ला अब हामी त छिट्टै मर्ने कस्तो डर लाग्यो है। त्यसपछि त हामी त छिट्टै मर्ने रहेछौँ भन्यो है। कस्तो त्यहाँबाट त्यो सोचले कति धेरैचोटि मनमा खेलिरहने क्या त्यो सोच है। अनि अब त हामी मर्छौँ भन्ने। तर अनि पछि स्कुल गयो, पढ्यो होइन, ठुलो भयो अनि बुझ्यो नि। बुझिसकेपछि भूकम्प कहाँ त्यो माछा हल्लाएर कान चिलाएर हल्लाएर भूकम्प जाँदो रहेछ। भूकम्प त राजेश दाईको मोबाइल भाइब्रेसन भएर जाँदो रहेछ।